नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 7 को नेपाली विषयको पाठ 5 मा रहेको स्वस्थ जीवनका लागि योग शीर्षकको पाठ अन्तर्गत अभ्यास खण्डका विभिन्न विषयवस्तुमा आधारित भएर छलफल गर्छौँ। तपाईहरु पनि म सँगसँगै कक्षा कार्यकलापमा सहभागी हुन आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर तयार भएर बस्नुहोस् है त। भाइबहिनीहरू, हामीले आजभन्दा अगाडिका कक्षाहरूमा पनि स्वस्थ जीवनका लागि योग शीर्षकको निबन्धमा आधारित भएर छलफल गरिसकेका छौँ। हामीले के कस्ता विषयमा छलफल गरेका थियौँ त? एकपटक यसो सम्झिनुहोस् त। हो, हामीले पाठमा रहेको निबन्धलाई पढिसकेका छौँ, त्यसमा आधारित भएर छलफल गरिसकेका छौँ। त्यहाँ भएका शब्दहरू उच्चारण गऱ्यौँ, बोध प्रश्नहरूको उत्तर खोज्यौँ, शब्दको अर्थ खोज्यौँ, वाक्यमा प्रयोग गऱ्यौँ। त्यसपछि हामीले अभ्यास खण्ड अन्तर्गत रहेर शब्द भण्डार अन्तर्गत हामीले समावेशक शब्द र समावेश्य शब्द पनि पढिसकेका छौँ। एकपटक यसो सम्झिनुहोस् त। हो, कस्ता शब्द समावेशक, कस्ता समावेश्य हो, यहाँहरू विचार गर्दै हुनुहुन्छ होला। जस्तै तरकारी भनियो भने यो चाहिँ समावेशक शब्द, त्यसमा भान्टा, काउली आदि इत्यादि भनियो भने चाहिँ यी चाहिँ समावेश्य शब्द भए। हो, हामीले समावेशक र समावेश्य शब्द पनि पढ्यौँ। त्यसपछि हामीले पाठमा आधारित भएर संक्षिप्त उत्तर लेख्ने अर्थात् विविध प्रश्नहरूको संक्षिप्त उत्तर लेख्ने तरिकाका सम्बन्धमा पनि छलफल गऱ्यौँ र केही नमुना उत्तर पनि हेऱ्यौँ। यहाँहरूले पनि बाँकी केही प्रश्नहरूको उत्तर पक्कै लेख्नुभयो होला। हो, अब हामी त्यहाँबाट बाँकी रहेको विषयवस्तुमा आधारित भएर छलफल गर्छौँ। के के विषयवस्तु बाँकी छ भनेर यहाँहरू आफ्नो पाठ्यपुस्तक पल्टाउँदै हेर्दै पनि हुनुहुन्छ होला। हो, आज हामी भाव विस्तार गर्न सिक्छौँ। त्यसपछि त्यहाँभन्दा मुनतिर अर्थात् त्योभन्दा पछाडि रहेका अन्य अभ्यासहरू पनि छन् नि। हो, श्रुति लेखन गर्ने, बुँदा टिपोट गर्ने, यी विभिन्न विषयवस्तुमा आधारित भएर आजको कक्षा केन्द्रित हुन्छ। पक्कै पनि यहाँहरू तयार हुनुहुन्छ होला। लौ त, अब विषयवस्तुलाई सुरुवात पनि गरौँ। यहाँहरू आफ्नो पाठ्यपुस्तकमा पनि हेर्दै हुनुहुन्छ, यता पनि ध्यान दिँदै हुनुहुन्छ होला। भाइ बहिनीहरू, 6 मा हेर्नुहोस् त। हो, भाव विस्तार गर्नुहोस् भनेर दिइएको छ। अनि भाव विस्तारका लागि यहाँ प्रश्नमा कुन कुराको भाव विस्तार गर्ने हो भनेर पनि दिइएको छ। हेर्नुहोस् त, योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्रदान गरी जीवनलाई सार्थक बनाउन मद्दत गर्छ भनेर दिइएको छ। हेर्नुहोस् त, अब यसलाई हामीले भाव विस्तार गर्नु पर्यो। यहाँहरूले यो पाठभन्दा अघिल्ला पाठहरू पढ्दा पनि भाव विस्तार गर्न पक्कै सिक्नु भएको होला। एकपटक यसो आफूले सिकेका कुरा स्मरण पनि गर्नुहोस् त, कसरी भाव विस्तार गर्ने होला? हो, यहाँहरूले विचार गर्नुभए जस्तै भाव विस्तारका लागि दिइएको अंश हैन, गद्यांश, पद्यांश हैन, गद्य विधाका पाठहरूबाट लिएको भए त्यसलाई गद्यांश, पद्य विधा अर्थात् कविता जस्ता विधाहरूबाट लिएको भए पद्यांश भन्नु पर्यो हैन। या तपाईँले महत्त्वपूर्ण वाक्य, महत्त्वपूर्ण भनाइ भने पनि हुन्छ। यस्ता कुराहरूलाई हामीले के गर्नु पर्यो, उदाहरण दिएर, तर्क दिएर, थप व्याख्या गरेर यसलाई प्रष्ट पार्ने, स्पष्ट पार्ने हो। यही कुरालाई के भनिन्छ, भाव विस्तार गर्ने। यसले भन्न खोजेको कुरा, भन्न खोजेको आशयलाई अलि लामो पारेर, अलि व्याख्या वर्णन गरेर हामीले लेख्नुपर्छ। सामान्यतया भाव विस्तार गर्दा यहाँहरूले दुईटा जति अनुच्छेद वा तीनटा अनुच्छेदमा गर्न पनि सक्नुहुन्छ। यस क्रममा भाव व्याख्या गर्दै गर्दा माथि दिइएको महत्त्वपूर्ण भनाइ, महत्त्वपूर्ण वाक्य यो पाठबाट लिएको हो, यो सन्दर्भमा आएको हो भनेर पनि यहाँहरूले लेख्दा अझै राम्रो हुन्छ। यद्यपि त्यो नलेखिकन भावलाई मात्रै व्याख्या गर्नुभयो भने पनि केही फरक चाहिँ पर्दैन। यसले भन्न खोजेको आशय के हो, व्यक्त गर्न खोजेको कुरा के हो, त्यसलाई हामीले थप उदाहरणहरू दिँदै व्याख्या गर्नुपर्छ। यसरी व्याख्या गर्दा हामीले विषयवस्तुलाई क्रमबद्ध रूपमा सरल भाषामा भन्न खोजेको कुरालाई तर्कहरू दिँदै उदाहरणहरू प्रस्तुत गरेर हामीले स्पष्ट पार्नुपर्छ। हो, अब यहाँहरूले यो वाक्यलाई, यो कथनलाई व्याख्या गर्नुपर्ने भयो भने कसरी गर्नुहुन्छ होला? एकपटक यसो सोच्नुहोस् त, लेख्ने पनि प्रयास गर्नुहोस्। हो, मैले अघि भने जस्तै यहाँहरूले अघिल्ला पाठहरूमा अभ्यास गरे जस्तै त्यही तरिकाबाट हामीले भाव व्याख्या गर्नुपर्छ। म तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने विद्यार्थीले भाव व्याख्या गरेर लेख्नु भएको अर्थात् भाव व्याख्या गर्नुभएको कुरालाई देखाउँछु यहाँ उदाहरणको रूपमा। हो, तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने विद्यार्थीले कसरी भाव व्याख्या गर्नुभएको छ हामी त्यसलाई हेरौँ पनि र यहाँहरूले पनि पक्कै त्यसै गरी व्याख्या गर्नुहुनेछ। हेर्नुहोस् त, हो, यहाँ प्रश्नै छ, योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्रदान गरी जीवनलाई सार्थक बनाउन मद्दत गर्छ भनेर यहाँ दिइएको छ। अब हेर्नुहोस् है त, यहाँ तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने विद्यार्थीले कसरी भाव व्याख्या गर्नुभएको छ। हेर्नुहोस् त, यहाँ केही वर्णविन्यासगत त्रुटि पनि गर्नुभएछ, त्यसलाई पनि यहाँ सच्याएर मैले राखेको छु। अब यसलाई हामी पढ्दै पनि जाउँ। माथिको महत्त्वपूर्ण भनाइ कक्षा 7 को पाठ 5 बाट लिइएको हो। यो भनाइ स्वस्थ जीवनका लागि योग शीर्षकको निबन्धबाट साभार गरिएको हो। योगबाट हाम्रो जीवनका विभिन्न पक्षमा सहयोग पुग्छ। यसै कुरालाई माथिको भनाइले प्रस्तुत गरेको छ भनेर तपाईँले एउटा जति अनुच्छेद या तपाईँले तीन अनुच्छेदमा पनि गर्न सक्नुहुन्छ है त। यसरी एउटा सानो अनुच्छेद यहाँ लेखियो। अब दोस्रो अनुच्छेदबाट थप व्याख्या गर्दै गइएको छ। हेर्नुहोस् है त, यहाँहरूलाई म पढ्दै सुनाउँदै पनि जान्छु। नियमित योग गर्नाले शारीरिक रूपमा स्वस्थ रहन सहयोग पुग्छ। योगबाट रोग प्रतिरोधात्मक क्षमता बढ्छ। योग गर्नाले शरीरको तौल सन्तुलनमा आउँछ। योगबाट रगतको बाक्लोपना घटी रक्त सञ्चार सामान्य हुन्छ। मानिसले आत्मविश्वास बढाउन नियमित योग गर्नुपर्छ। योगबाट मानिसका डर, चिन्ता र तनाव घट्दै जान्छन्। योग गर्ने मानिसले खराब समयमा पनि जीवनलाई सरल तरिकाले चलाउन सक्छ। योगले मानिसलाई कुलत र कुसङ्गतमा लाग्न दिँदैन। योगले मानिसलाई सात्विक जीवनशैलीप्रति, यहाँ हेर्नुहोस् है, प्रति जोडेर लेख्नु पर्यो, सात्विक जीवनशैलीप्रति लाग्न प्रेरित गर्छ। योगबाट मानिसमा दया, माया, सेवा र परोपकार जस्ता भावना विकास हुन्छ। योग गर्नु भनेको जीवन जिउने कला राम्रो बनाउनु हो। योग गर्नाले मानिसको दिनचर्या राम्रो हुन्छ। यसरी योगबाट शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्राप्त हुन्छ। यी तीनवटै तहमा हेर्नुहोस् है त, यहाँ दुःखको यसो सुख दुःख लेखे जस्तै यहाँ तपाईँहरूको साथीले थोप्ला दिनुभएको रहेछ हैन, विसर्ग चिन्ह दिनुभएको रहेछ। यसो गर्नु हुँदैन, हामीले यसरी लेख्नु पर्यो। सुख प्राप्त, यी तीनवटै तहमा सुख प्राप्त भएपछि मान्छेको जीवन सार्थक बन्छ। यसरी चाहिँ योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्रदान गरी जीवनलाई सार्थक बनाउन मद्दत गर्छ। यसरी व्याख्या गर्नु पर्यो। हो, यहाँहरूले पनि योभन्दा पनि अझै राम्रो पनि व्याख्या गर्न सक्नुहुन्छ। अझै थप उदाहरणहरू दिएर, थप तर्कहरू दिएर यस कुरालाई पुष्टि गर्ने, व्याख्या गर्ने, वर्णन गर्ने, अलि लामो पारेर लेख्ने कुरा त हो नि। हो, यहाँहरूले पक्कै पनि सक्नु नै हुनेछ। अब हामी अर्को अभ्यासतर्फ लागौँ है त। ख्याल गर्नुहोस् त। हो, साथमा हेर्दै हुनुहुन्छ होला, सरले अब कहाँनिर छलफल गराउनुहुन्छ भनेर विचार पनि गर्दै हुनुहुन्छ होला। ल, तपाईँहरूलाई मैले 6मा दिएको व्याख्या सम्बन्धी त छलफल गरिहालेँ। यहाँहरूले पाठबाट अन्य त्यस्तै प्रकृतिका प्रश्नहरू आए भने त्यसलाई पनि विचार गरेर व्याख्या गर्नुपर्छ है। ल, अब 7मा हेर्नुहोस् त, तपाईँको विद्यालयमा योगासन, ध्यान र प्राणायामका अभ्यास गराइन्छ कि गराइँदैन? यदि गराइँदैन भने यस्ता क्रियाकलाप सञ्चालन गर्न तपाईँ के सुझाव दिनुहुन्छ? लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्। लौ त भाइ बहिनीहरू, विचार गर्नुहोस् त, के तपाईँहरूको विद्यालयमा योग सम्बन्धी ध्यान र प्राणायामका अभ्यासहरू गराइन्छ? कसै कसैकोमा चाहिँ पक्कै पनि गराइन्छ होला, हो हाम्रोमा गराइन्छ भनेर विचार गर्दै हुनुहुन्छ होला, मनमा नै सोच्दै पनि हुनुहुन्छ होला। कति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हाम्रोमा त गराइँदैन योग र ध्यान सम्बन्धी, भर्खर म पाठ्यपुस्तकमा पढ्दैछु, हाम्रो विद्यालयमा गराइँदैन भनेर पनि विचार गर्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला। अब विचार गर्नुहोस् त, तपाईँहरूको विद्यालयमा योग र ध्यान अर्थात् योगासन, ध्यान र प्राणायामका अभ्यासहरू अहिलेसम्म गराइएको छैन। यदि गराइँदैन भने, गराइएको छैन भने यस्तो अवस्थामा हैन, यस्ता क्रियाकलाप सञ्चालन गर्न तपाईँ के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ? अर्थात् विद्यालय प्रशासनलाई वा विद्यालयलाई यसरी गरिदिए चाहिँ हुन्थ्यो भनेर तपाईँ के भन्नुहुन्छ होला? लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्, लेख्ने अनि कक्षामा चाहिँ पढेर सुनाउने। पक्कै यहाँहरूले सोच्दै हुनुहुन्छ होला, म चाहिँ अब योग र ध्यान प्राणायाम अर्थात् स्वस्थ जीवनका लागि योग आवश्यक रहेछ, योग गर्नुपर्ने रहेछ भन्ने कुरा त यहाँहरूले पाठ पढेर बुझिसक्नु भएकै छ। अब के सल्लाह दिनुहुन्छ विद्यालयलाई, यसो सोच्नुहोस् त। हो, यहाँहरू अब यही कुरा चाहिँ विद्यालय प्रशासनमा भन्नुपर्छ भनेर विचार गर्दै हुनुहुन्छ होला। हो, तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने एकजना विद्यार्थीले म चाहिँ यही सुझाव दिन्छु भनेर उहाँले लेखेर प्रस्तुत गर्नुभएको छ। हामी त्यो भिडियो पनि हेरौँ है त।
तपाईको विद्यालयमा योगासन, ध्यान र प्राणायामका अभ्यास गराइन्छ कि गराइँदैन? यदि गराइँदैन भने यस्ता क्रियाकलाप सञ्चालन गर्न तपाई के सुझाव दिनुहुन्छ? लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्। मेरो विद्यालयमा नियमित रूपमा योगासन, ध्यान र प्राणायामको अभ्यास गराउने चलन छैन। मेरो विद्यालयको यस्तो अवस्थामा योग सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न म निम्न सुझावहरू दिन्छु। शुक्रबार हुने अतिरिक्त क्रियाकलाप अन्तर्गत कुनै कुनै समय योग सम्बन्धी क्रियाकलाप सञ्चालन गरी विद्यार्थीलाई योगको जानकारी र अभ्यास गराउन सकिन्छ। विद्यालयले आफ्नो कार्यतालिकामा योग सम्बन्धी कक्षाका लागि पनि समय छुट्याउँदा राम्रो हुन्छ। समय समयमा योग प्रशिक्षक बोलाएर योग अभ्यास गराउँदा राम्रो हुन्छ। योगले शरीर र मनलाई स्वस्थ राख्छ। हामी विद्यार्थी पनि स्वस्थ शरीर र स्वस्थ मस्तिष्क निर्माण गर्न चाहन्छौँ। यसका लागि हामीलाई नियमित योग आवश्यक छ। विद्यालय समयका अतिरिक्त बिहान बेलुका छुट्टै समयमा पनि विद्यालयले योग अभ्यास सञ्चालन गरे राम्रो हुन्छ।
प्रतिक्रिया लेखेर कक्षामा प्रस्तुत गर्ने विद्यार्थीलाई हार्दिक बधाई छ, हार्दिक धन्यवाद पनि छ। के यहाँहरू पनि यसै गरी प्रतिक्रिया लेखेर कक्षामा प्रस्तुत गर्नुहुन्छ? यदि यहाँहरू पनि यसै गरी प्रस्तुत गर्नुहुन्छ भने तपाईँहरूलाई पनि बधाई छ। हो, यसै गरी यहाँहरूले आफूले लेखेर कक्षामा प्रस्तुत गर्नुपर्छ। कक्षामा साथीहरूलाई पनि सुनाउने, शिक्षकलाई पनि सुनाउने र आफूलाई लागेको कुरा सरल भाषामा लेखेर मजाले प्रष्टसँग अभिव्यक्त पनि गर्नुपर्छ। यहाँहरूले पनि यस्तै गरी पक्कै पनि प्रस्तुत गर्नुहुनेछ। हो, अब के गर्नु पर्ला त? योग, ध्यान र प्राणायाम सञ्चालन गरिएको छैन भने कहिलेकाहीँ तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने विद्यार्थीले भने जस्तै शुक्रबार हुने तपाईँहरूको विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप वा सहक्रियाकलाप अन्तर्गत कहिलेकाहीँ शुक्रबारको दिन यस्तै योग सम्बन्धी कार्यक्रम राख्दा पनि हुन्छ, हैन? स्वस्थ शरीरका लागि, स्वस्थ शरीर भइसकेपछि मात्रै मस्तिष्क पनि के हुन्छ? स्वस्थ हुन्छ। त्यसैले विद्यार्थी जीवनमा त योगको झनै महत्त्व छ। त्यस हुनाले यहाँहरूले शुक्रबार मात्रै होइन, विद्यालयको पठन पाठनको समयका अतिरिक्त अन्य समयमा पनि विद्यालयले कार्यक्रम बनाएर त्यसरी सञ्चालन गर्यो भने पनि झनै राम्रो हुन्छ। त्यसपछि या पठन पाठनकै समयमा पनि विद्यालयले आफ्नो कार्यतालिकामा कुनै कुनै दिन चाहिँ योग सम्बन्धी कक्षा सञ्चालन गरे पनि झनै राम्रो हुन्छ। यसले त झन विद्यार्थीहरूलाई के गर्छ? पठन पाठनमा सहयोग गर्छ। योग गर्ने मान्छेले जीवनशैली स्वस्थ बनाउँछ, स्वस्थ खानपानमा ध्यान दिन्छ अनि स्वस्थ खानपान, स्वस्थ जीवनशैली भएको मान्छेको पक्कै पनि मस्तिष्क पनि के हुन्छ? स्वस्थ हुन्छ। त्यसपछि पठन पाठन झनै राम्रो हुन्छ। हो, यहाँहरूले पनि यस्तै सोच्नु भएको होला। त्यसका लागि यहाँहरूलाई फेरि पनि बधाई छ, धन्यवाद छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब सरले के गराउनुहुन्छ भनेर विचार गर्दै हुनुहुन्छ होला। हो, यहाँहरूले विचार गरे जस्तै, पाठ्यपुस्तकमा हेर्नुभएको जस्तै अब हामी 8 मा दिएको प्रश्नमा आधारित भएर छलफल गर्छौँ। हेर्नुहोस् त, तल दिएको अनुच्छेद मनमा नै पढी मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस्। यहाँ चाहिँ प्रश्नमा तल दिएको अनुच्छेद मनमा नै पढेर मुख्य मुख्य कुरा नछुट्ने गरी चारवटा बुँदामा हामीले टिपोट गर्नुपर्छ। यहाँहरूलाई चाहिँ म यहाँ मनमा नै पढ्नु भने पनि म चाहिँ यहाँहरूलाई पढेर सुनाउँछु, म सँगसँगै यहाँहरूले पढ्नु पनि होस् है त। ल हेर्नुहोस् त, स्वस्थ रहनका लागि हामीले नियमित योग, ध्यान र प्राणायाम गर्नुका साथै हाम्रो दैनिक भोजनमा पनि सुधार गर्नु आवश्यक छ। हामीले घरमा बनाइएका ताजा र स्वस्थकर खाना खानु स्वास्थ्यका दृष्टिले निकै राम्रो हुन्छ। हामीले मौसम अनुसारका खानेकुरा खानुपर्छ। हरिया सागसब्जी, ताजा फलफुलको नियमित सेवन गर्नु राम्रो हुन्छ। दुध, दही, मही, फलफुलको रस, मह खानाले हाम्रो शरीर स्वस्थ हुन्छ। आवश्यक मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स आदि पनि खानुपर्छ। टुसा उम्रिएका गेडागुडी खानु निकै हितकर हुन्छ। पानी प्रशस्त खानुपर्छ। शाकाहारी भोजनलाई महत्त्व दिनुपर्छ। योगमा सात्विक आहारमा जोड दिइन्छ। आहार अनुसारको विचार उत्पन्न हुन्छ। स्वस्थ खाना खाइएन भने योग गर्न पनि कठिन हुन्छ। तसर्थ भोजन र स्वास्थ्यको घनिष्ठ सम्बन्ध छ भनेर यहाँ दिएको छ। हो, यहाँहरूले अघिल्ला पाठहरूमा पनि पक्कै बुँदा टिपोट गर्ने अभ्यास गर्नुभएको छ। कक्षा 7 कै अघिल्ला पाठहरूमा मात्रै होइन, कक्षा 6 मा पढ्दा पनि यहाँहरूले बुँदा टिपोट गर्न धेरै पटक अभ्यास गर्नुभएको होला। हो, अब कस्ता कस्ता बुँदा टिपोट गर्ने हो त? बुँदा टिपोट गर्दा हामीले के के ख्याल गर्ने हो त? बुँदा टिपोट भनेको के होला? एकपटक फेरि हामी त्यसलाई स्मरण पनि गरौँ, अनि चाहिँ हामी के के बुँदा टिप्ने भनेर बुँदा टिपोट गरौँला है त। ल हेर्नुहोस् त, बुँदा लेखन तथा बुँदा टिपोट भनेको के होला? यहाँहरूले सम्झँदै हुनुहुन्छ होला, मैले यहाँ देखाउँदै पनि छु। कुनै पाठ्यांशको मर्म बुझेर बुँदामा उतार्नु बुँदा टिपोट हो। यसमा कुनै अनुच्छेद वा वक्तव्यका मुख्य मुख्य कुराहरूलाई सुव्यवस्थित र बुँदागत रूपमा पहिचान गरी लेख्ने कार्य हुन्छ। बुँदाले मुख्य कुरालाई बुझाउँछ। ख्याल गर्नुहोस् है, बुँदा टिपोट गर्दा दिएको अंश वा पाठ्यांशको मुख्य मर्म नबिग्रने गरी बुँदा बुँदामा त्यो कुरालाई उतार्नु नै के हो त? बुँदा टिपोट हो। यसमा कुनै अनुच्छेदमा वा वक्तव्यका मुख्य कुरालाई सुव्यवस्थित तरिकाले, हैन, सुरुमा भएका कुरालाई सुरुमै, बीचमा भएका कुरालाई बीचमै र अन्तिममा भएका कुरालाई अन्तिममै क्रमैसँग बुँदागत रूपमा मुख्य कुरालाई पहिचान गरेर लेख्ने कार्य नै के हो त? बुँदा लेखन हो, बुँदा टिपोट हो, हैन। बुँदाले खासमा चाहिँ मुख्य कुरा के हो त यो अनुच्छेदको, अर्थात् यो पाठ्यांशको मुख्य कुरा के हो भन्ने कुरा दर्शाउँछ। अब हामीले बुँदा टिपोट गर्दा के के कुरामा ख्याल गर्नुपर्छ त? यसो विचार गर्नुहोस् त। बुँदा टिपोटका चरण हुन्छन्। यसमा हामीले के गर्नुपर्छ? खेस्रा टिपोट गर्नुपर्छ। बुँदा टिपोट गर्दा पहिला खेस्रा टिपोट गर्ने भनेको हो रफ गरेर लेख्ने भन्छौँ नि हामी, हो। के के हुन्छ भनेर यसो पढ्दै गर्दा अनुच्छेदलाई रेखाङ्कन गर्दै जाने, मुख्य कुरालाई चिनो लगाउँदै जाने या वा मुख्य कुरा टिप्दै टिप्दै जाने। अनि खेस्रा टिपोट गरिसकेपछि अनि दोस्रो पटक चाहिँ हामीले के गर्नुपर्छ? साफी लेखन गर्नुपर्छ। साफी भनेको सफा पारेर शुद्धसँग क्रम मिलाएर लेख्ने काम त हो नि, हो। अब अनुच्छेद पढ्दै गर्ने, यसका मुख्य कुराहरू यी हुन् भनेर त्यसलाई चिनो लगाउने अनि यसो टिप्दै गर्ने। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ हामीले अब चारवटा बुँदामा व्यवस्थित पारेर लेख्छु। 4 वा 5 अनुच्छेदमा अनुच्छेद दिएर कतिवटा बुँदा टिपोट गर्नुहोस् भनेर निर्देश गरेको छ, त्यसै अनुसार हामीले बुँदा टिपोट गर्नुपर्छ। हो, यसका अतिरिक्त अब हामीले बुँदा टिपोट गर्दा के के कुरामा ध्यान दिने त? ख्याल गर्नुहोस् है, म यहाँहरूलाई देखाउँदै पनि जान्छु बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू। हेर्नुहोस् त, बुँदा टिपोटका निमित्त दिएको दृष्टांश वा अदृष्टांश अनुच्छेद ध्यानपूर्वक 2-3 पटक पढ्नुपर्छ। हेर्नुहोस् है, तपाईँहरूलाई अहिले चाहिँ हामीले यहाँ प्रस्तुत गरेको अनुच्छेद भनेको चाहिँ कहाँको अनुच्छेद हो यो? हो, हामीले पढिसकेको पाठको हो। यस्ता पढिसकेका हामीले एकपटक थाहा पाइसकेका पाठहरू चाहिँ के भए?
दृष्टांश भए, कहिलेकाहीँ चाहिँ हामीले पढ्दै नपढेका, हामीले थाहा नै नपाएका हैन त्यस्ता प्रकृतिका विषयवस्तुहरू समावेश गरेर राखिएको अनुच्छेद पनि हुन्छ। त्यसलाई हामीले के गर्नुपर्छ, ध्यानपूर्वक 2-3 पटक पढ्नुपर्छ, अनि मात्रै कसरी बुँदामा लेख्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसपछि पठित पाठका सारभूत वा निचोडमूलक कुरालाई रेखाङ्कन गर्ने। पाठ पढ्दै गर्दा यो चाहिँ कुरा महत्त्वपूर्ण कुरा हो है भनेर त्यो कुरालाई हामीले रेखाङ्कन गर्ने। त्यसपछि मुख्य मुख्य कुरालाई सिलसिलेवार रूपमा टिपोट गर्ने। अघि हामीले खेसरा लेखन भनेका छौँ नि, रेखाङ्कन गरेका कुरालाई के गर्ने, सिलसिलेवार रूपमा अब हामीले के गर्नुपर्छ, टिपोट पनि गर्नुपर्छ। अनि टिपोट गरिएका कुरा र मूल अंशलाई पुनः एकपटक पढेर आवश्यकता अनुसार बुँदाहरू संशोधन र परिमार्जन गर्नुपर्छ। त्यो हामीले पढ्दै गर्दा अब कतै मुख्य कुरा छुटेको पो छ कि भनेर बुँदाहरूलाई पनि हेर्दै अनि दिएको अनुच्छेद वा पाठ्यांशलाई पनि हेर्दै आवश्यकता अनुसार बुँदाहरूलाई फेरि संशोधन गर्नुपर्ने भयो या थपघट गर्नुपर्ने भयो भने हामीले थपघट पनि गर्दै जानुपर्छ। त्यसपछि तोकिएको सङ्ख्यामा मुख्य कुरा समेटिने गरी साफी लेखन गर्नुपर्छ। अब जतिवटा सङ्ख्यामा तोकिएको छ त्यतिवटा सङ्ख्यामा चाहिँ हामीले 5वटा भने 5वटा, 4वटा भने 4वटा वा कतिवटा भनिएको छ, साधारणतया 4वटा वा 5वटा बुँदा टिपोट गर्ने भनिएको हुन्छ। त्यसै आधारमा हामीले के गर्नुपर्छ, बुँदा टिपोट गरेर साफी लेख्न अर्थात् सफा पारेर शुद्धसँग लेख्ने काम गर्नुपर्छ। अब खास सङ्ख्यामा समेटेका बुँदाहरू अपूर्ण वाक्यका रूपमा राख्नुपर्छ। गरेको, भनेको, हुँदै, गर्नुपर्ने हैन, यसरी हामीले अपूर्ण वाक्य पुरा नभइसकेको अवस्था, त्यस्तो अवस्थामा हामीले वाक्यहरू वा बुँदाहरू के गर्नुपर्छ, टिपोट गर्नुपर्छ। त्यसपछि टिपोट गरिएका बुँदाहरूका आधारमा उपयुक्त शीर्षक चयन गरेर शीर्षक भागमा राख्नुपर्छ र त्यसलाई रेखाङ्कन गर्नुपर्छ। शीर्ष भागमा यसो एउटा शीर्षक पनि दिने अनि त्यसलाई हामीले रेखाङ्कन पनि गर्ने कार्य गर्नुपर्छ। अब भाषिक शुद्धताको परीक्षण आत्मपरीक्षण गरी सच्याउनुपर्छ। अब शीर्षक पनि दिएर अनि बुँदाहरू पनि टिपोट गरिसकेपछि अब हामीले त्यसलाई के गर्नुपर्छ, आत्मपरीक्षण आफैले यसो हेर्नु पर्यो हैन, त्यसमा वर्णविन्यासगत कतै अशुद्धता छ कि भनेर त्यसलाई विचार गरेर त्यसको शुद्धताको परीक्षण गरेर हामीले सच्याउनु पनि पर्छ। र अनि विषयको प्रकृति अनुसार क्रम मिलाउँदै बुँदाहरू टिपोट गर्नुपर्छ। कुन क्रममा अनुच्छेदमा दिएको छ, कुन क्रममा पाठ्यांशमा दिएको छ, त्यसैका आधारमा हामीले के गर्नुपर्छ, क्रम मिलाउँदै बुँदाहरू टिपोट गर्नुपर्छ। हो, अघि हामीले अनुच्छेद पढि पनि सक्यौँ, यहाँहरूले पनि पढ्नुभयो होला। फेरि एकपटक अनुच्छेदलाई हेरौँ पनि हामी, अनि त्यसपछि कस्ता कस्ता बुँदा टिपोट गर्ने भनेर ख्याल गरौँला है त। यसो अनुच्छेद हेर्नुहोस् त एकपटक, हो, मनमा नै पढ्दै पनि जानुहोस्। यहाँहरूले पक्कै अनुच्छेद हेर्नु पनि भयो, पाठमा पनि हेर्दै हुनुहुन्छ होला, पाठ्यपुस्तकमा पनि, अनि यहीँ चाहिँ बुँदा टिपोट गर्छु भनेर तयार गर्दै हुनुहुन्छ होला, होइन त? पक्कै पनि। ल, मैले पनि यहाँहरूका लागि केही बुँदाहरू टिपोट गरेर ल्याएको छु। यसको उत्तर लेख्दा, यसलाई बुँदामा लेख्दा के के लेख्ने त भनेर मैले पनि टिपोट गरेर ल्याएको छु। त्यसलाई पनि एकपटक हेरौँ अनि यहाँहरूले पनि त्यस्तै बुँदा टिपोट गर्नुहोला है त। हेर्नुहोस् त, मुख्य चारवटा बुँदाहरू। स्वस्थ जीवनका लागि योग भनेर शीर्षक दिइयो। अब के के छन् त बुँदा, हेर्नुहोस् त। स्वस्थ रहन योग, ध्यान र प्राणायाम गर्दै दैनिक भोजनमा सुधार गर्नुपर्ने। अघि हामीले अपूर्ण वाक्यमा, वाक्य पुरा नभइसकेको अवस्थामा हामीले लेख्नुपर्छ भनेका छौँ। त्यसपछि विषयवस्तुको क्रमैसँग बुँदाहरू टिपोट गर्नुपर्छ भनेका छौँ। हो, त्यसै अनुसार हामीले यहाँ टिपोट गरेका छौँ। त्यसपछि दोस्रो बुँदा, घरमा बनाइएका र मौसम अनुसारका खानेकुरा खानुपर्ने स्वस्थ जीवनका लागि। हेर्नुहोस् है त, स्वस्थ जीवनका लागि योग गर्न के के गर्नुपर्छ भन्ने कुरा। त्यसपछि तेस्रोमा फलफुल, दुध, दही र सागसब्जी जस्ता शाकाहारी भोजनलाई महत्त्व दिनुपर्ने भनेर तेस्रो बुँदा टिपोट गरियो। अब चौथो बुँदा के होला त? स्वस्थ शरीरका लागि भोजन पनि स्वस्थ हुनुपर्ने भनेर यसरी चारवटा बुँदा टिपोट गरियो। हो, यहाँहरूले पनि यी र यस्तै प्रकृतिका अन्य बुँदाहरू टिपोट गरेर या शीर्षक पनि अर्कै प्रकृतिको शीर्षक राखेर पनि यहाँहरूले बुँदा टिपोट गर्न सक्नुहुनेछ। त्यसका लागि यहाँहरूलाई फेरि पनि बधाई छ है त।
ल, अब सरले के अभ्यास गराउनुहुन्छ भनेर पाठ्यपुस्तकपट्टि विचार गर्दै हुनुहुन्छ होला, होइन त? हो, पाठ्यपुस्तकमा जे छ त्यसैमा आधारित भएर अब हामी अभ्यास गर्छौँ। हेर्नुहोस् त, पाठको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस्। हो, यहाँहरूले पाठको तेस्रो अनुच्छेद शिक्षकले यहाँहरूलाई सुनाउनुहुन्छ, पढ्दै जानुहुन्छ, यहाँहरूले के गर्ने? लेख्दै जाने हो। या यहाँहरू साथी साथीमा पनि यहाँहरूमध्येबाट कसैले एकजनाले त्यो तेस्रो अनुच्छेद पढ्दै जाने, बिस्तारै लेख्न सकिने गरी, त्यसपछि अरूले चाहिँ लेख्दै लेख्दै जाने, अनि त्यसपछि आफूले सुन्दै लेख्दै गरेको अनुच्छेद राम्रोसँग शुद्धसँग लेखे कि लेखिन भनेर हेर्ने त हो नि, सुन्दै लेख्दै गर्ने काम त हो नि। यहाँहरूले पक्कै पनि गर्न सक्नुहुन्छ, हो कि होइन? ल, यहाँहरूलाई चाहिँ तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने एकजना विद्यार्थीले यो अनुच्छेद सुन्दै लेख्दै गर्दा कसरी लेख्नु भएछ त, त्यो सामग्री तपाईँहरूलाई यहाँ म प्रस्तुत गर्छु, त्यसलाई हामी हेर्छौँ। यहाँहरूले पनि त्यसै गरी सुन्दै लेख्दै गर्नुहोला है त। हेर्नुहोस् त, तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने विद्यार्थीले पहिला प्रश्न लेख्नुभयो, पाठको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस् भनेर लेख्नुभयो। त्यसपछि शिक्षकले मैले आफैले पढ्दै विद्यार्थीहरूलाई सुनाउँदै गएँ अनि विद्यार्थीहरूले चाहिँ लेख्दै जानुभयो। हो, त्यसमध्ये एकजना विद्यार्थीको मैले यहाँ टिपोट गरेर अर्थात् सामग्रीलाई फोटो खिचेर ल्याएको छु। हेर्नुहोस् त, उहाँले सुन्दै लेख्दै चाहिँ गर्नुभयो, तर लेख्दा कति शब्दहरू चाहिँ के गर्नुभएछ, अशुद्ध गर्नुभएछ। हो, मैले यहाँ केही शब्दहरूलाई सच्याएको पनि छु। यहाँहरूले पनि श्रुति लेखन गर्दा सुन्दै र लेख्दै गर्दा कहिलेकाहीँ यस्तै गर्नुहुन्छ होला। सबै शब्दहरू शुद्ध लेख्नुहुन्छ, लेख्छौँ लेख्छौँ भन्दै हुनुहुन्छ होला। कतिपयले चाहिँ शुद्ध पारेर लेख्नु पनि हुन्छ होला, कसै कसैका चाहिँ केही शब्दहरू अशुद्ध पनि हुन्छन् होला, होइन त? ल हेर्नुहोस् त, यहाँ केही शब्दहरू अशुद्ध छन्। ए, योगको दोस्रो अङ्ग नियम हो, नियमको अर्थ आत्मानुशासन हुन्छ भनेर यहाँ तेस्रो अनुच्छेद लेखिएको छ। अब हामी तेस्रो अनुच्छेदमा के छ त, के के गल्ती गर्नुभएछ भनेर यहाँहरूले देखि पनि सक्नुभएको छ। हो, अनुच्छेदमा चाहिँ त्यस्तो छ कि छैन त, अनुच्छेदलाई पनि हामी सँगै हेर्छौँ है। हेर्नुहोस् त, ल ए यसो यता र यता यहाँहरूले पनि हेर्दै जानुहोस्। या आफ्नो पाठ्यपुस्तकमै हेरेर यहाँ के के गल्ती भएछन् भनेर विचार गर्न पनि सक्नुहुन्छ। तपाईँहरू आफैले पनि कसैले भन्न लगाएर लेख्ने अनि आफूले कहाँ कहाँ गल्ती गरिएछ भनेर अनुच्छेदसँग जुदाएर अनुच्छेदसँग दाँजेर कहाँनिर त्रुटि भयो भन्ने कुरा पत्ता लगाउन पनि सकिन्छ। हेर्नुहोस् है, ए आत्मानुशासन लेख्नुपर्नेमा यो नु चाहिँ तपाईँहरूको साथीले यतापट्टि फर्काउनु भएछ। हेर्नुहोस् त, यहाँ कहाँनिर छ अनुच्छेदमा? हो, ए आत्मानुशासन यो रसो लेख्नुपर्ने, यहाँ त दीर्घ पो लेख्नु भएछ। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त, यो यस अन्तर्गत भनेर जोडेर लेख्नुपर्ने, उहाँले त यो यस र अन्तर्गत छुट्टा छुट्टै लेख्नु भएछ। हेर्नुहोस् है, यहाँ ए यस अन्तर्गत यसरी हामीले लेख्नुपर्छ है त। त्यसपछि अर्को पनि त गल्ती गर्नुभएको छ नि। हेर्नुहोस् त, यो ईश्वरको त यहाँ माथिपट्टि दीर्घ ई लेख्नुपर्ने, यसो टुप्पी झुन्डिएको होइन त? हो, त्यस्तो लेख्नुपर्ने, ए यस्तो लेख्नुपर्ने, उहाँले त यो माथिपट्टिको दीर्घ इकार होइन यी लेख्नै छुट्याउनु भएछ, इकार दिनै छुट्याउनु भएछ। अब त्यसै गरी अरू पनि त गल्ती त्रुटिहरू छन् नि, हेर्नुहोस् त। हो, ल हेर्नुहोस् त, यहाँ ए प्रणिधान लेख्नुपर्नेमा प्रणधान लेख्नु भएको रहेछ होइन त? ल, यसलाई चाहिँ कस्तो लेख्नु पर्यो? ए यस्तो प्रणिधान यसरी लेख्नुपर्ने हो। त्यसपछि अन्त कहाँ होला, यसो ख्याल गर्नुहोस् त। हो, यहाँहरू ख्याल गर्दै हुनुहुन्छ होला। हेर्नुहोस् त, यो प्रक्रिया पनि राम्रोसँग शुद्धसँग मिलाउनु भएको रहेनछ होइन, प्रक्रिया यस्तो पारेर लेख्नु पर्यो नि त। ल, त्यसपछि अर्को ख्याल गर्नुहोस् है, कहाँनिर छ विचार गर्नुहोस् त। हो, यहाँनिर हाम्रो आत्मसंयम हुनुपर्नेमा यो आत्मसंयम लेखेर यहाँ यसो यो चाहिँ अल्पविराम दिनुपर्ने होइन, यहाँहरू कमा भन्यो भने अझै बुझ्नुहुन्छ होला होइन, यसलाई चाहिँ अल्पविराम भन्नु पर्यो। यसरी अल्पविराम दिनुपर्नेमा यहाँ पनि छुटाउनु भएको छ। त्यसपछि हेर्नुहोस् है त, अन्त कहाँ छ त्रुटि? हो, यहाँहरूले मैले भन्दा छिटो पहिचान गरिसक्नु भएको होला। हो, ए यहाँ हो लेखेर यसरी जीवन उपयोगी किताब वा शास्त्रको अध्ययन गर्नु हो भनेर वाक्य टुङ्गिएपछि त पूर्णविराम चिन्ह दिनुपर्ने, सुन्दै लेख्दै गर्दाखेरि यहाँ पनि छुटाउनु भएछ। अब हेर्नुहोस् है त, अब कहाँ गल्ती गर्नुभएको छ? हो, विचार गर्दै हुनुहुन्छ होला। हेर्नुहोस् त, हो यहाँ चाहिँ यो चाहिँ ईश्वर प्रणिधान भन्नाले ईश्वरप्रति आस्था वा श्रद्धा भन्ने बुझिन्छ। यो श्रद्धा चाहिँ यसरी लेख्नुपर्ने होइन, यस्तो लेख्नु भएछ। यो दन्ते स लेखेर यसो खुट्टो चाहिँ काट्नु भएछ। हो, यस्ता कुरामा सचेत हुनुपर्ने रहेछ तपाईँहरूको साथी। तपाईँहरू पनि यी कुराहरूमा ध्यान दिनुपर्छ है त। हो, प्रसङ्ग उठिहाल्यो, म तपाईँहरूलाई एउटा दुईटा शब्द लेखेर यहाँ देखाउँछु। तपाईँहरू कतिको ख्याल गर्नुहुन्छ वर्णविन्यासमा, अर्थात् श्रुति लेखन गर्दा सुन्दै लेख्दै गर्दाखेरि कतिको ध्यान दिनुहुन्छ, म त्यसलाई यसो यहाँ एउटा दुईटा शब्द तपाईँहरूलाई लेखेर देखाउँछु है त। यो दुईटा शब्दमा कुन शब्द शुद्ध होला भन्नुहोस् त? यो शब्द शुद्ध हो कि यो शब्द शुद्ध हो? पक्कै पनि तपाईँहरूले पहिचान गरिसक्नुभयो होला। पक्कै कुन शब्द शुद्ध हो? यो शुद्ध हो? होइन, पक्कै पनि यो शब्द शुद्ध होइन, यो चाहिँ शुद्ध हो। म तपाईँहरूलाई अर्को पनि शब्द लेखेर देखाउँछु है त। हेर्नुहोस् त, कुन चाहिँ शब्द शुद्ध होला? यसो विचार गर्नुहोस् त, यो शब्द शुद्ध हो कि यो शब्द शुद्ध हो? विचार गर्नुहोस् त। पक्कै पनि यहाँहरूले पहिचान गरिसक्नुभयो, शब्द त यो पो शुद्ध हो त, यो शब्द त शुद्ध होइन हो। हामीले पाठ्यपुस्तक पढ्दै गर्दा, सस्वर वाचन गर्दै गर्दा, हो पाठका अभ्यासहरू गर्दै गर्दा कुन शब्दलाई कसरी लेखिएको छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ अनि त्यसै गरी लेख्ने अभ्यास पनि गर्नुपर्छ। अनि मात्रै हामीले श्रुति लेखन गर्दा या अन्य विषयवस्तुका उत्तरहरू लेख्दै गर्दा हाम्रा यस्ता प्रकृतिका त्रुटिहरू, अशुद्धिहरू कम हुँदै जान्छन् र हामी शुद्ध लेख्न सक्ने हुन्छौँ। हो, यहाँहरूले पनि यसै गरी श्रुति लेखन गरेर आफूले राम्रोसँग लेख्न सके कि सकेन भनेर विषयवस्तुलाई हेरेर जाँच्नु होला है त। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, अब 10मा आधारित भएर हामी छलफल गर्छौँ। ख्याल गर्नुहोस् त, तल दिइएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। यहाँहरूलाई म पढेर सुनाउँछु पनि। एक दिन विद्यालयमा एकजना योग प्रशिक्षक आउनुभयो। उहाँले योगको महत्त्वका बारेमा धेरै कुरा बताउनुभयो। नियमित योग गर्दा हुने फाइदाबारे जानकारी दिनुभयो। महर्षि पतञ्जलिले प्रतिपादन गरेको योग दर्शनका बारेमा प्रवचन पनि दिनुभयो। उहाँका सबै कुरा हामीले त्यति बुझेनौँ। नेपाली विषयका शिक्षकलाई हामीले नबुझेका कुरा सोध्यौँ। उहाँले सरल भाषामा योग प्रशिक्षकले भन्नुभएका कुरा स्पष्ट पारिदिनुभयो। हामीले योग, ध्यान र प्राणायाम जस्ता विशिष्ट विषयलाई सरल र सामान्य रूपमा बुझ्यौँ। हाम्रो समस्या समाधान भयो। ख्याल गर्नुहोस् है, एकजना योग प्रशिक्षकले आएर महर्षि पतञ्जलिले प्रतिपादन गरेको योग दर्शनका बारेमा प्रवचन दिनुभएछ। त्यसपछि कक्षा 7 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएन। त्यसपछि त्यहाँ सँगै नेपाली विषयका शिक्षक पनि बसेर सुन्नुभएको रहेछ। उहाँले विद्यार्थीहरूलाई सरल भाषामा भनिदिनु भयो र प्रश्न पारिदिनु भयो। त्यसपछि सबै विद्यार्थीहरूले बुझ्नु भएछ। अब हेर्नुहोस् है त, ख्याल गर्नुहोस् त, माथिको अनुच्छेदमा कक्षाका विद्यार्थीले योग दर्शनको विषयमा नजानेर समस्या पर्दा नेपाली विषयका शिक्षकले विषयवस्तुलाई सरल भाषामा बताइदिएपछि उनीहरूको समस्या समाधान भएको छ। कक्षाका कुनै दुई साथीले विज्ञान विषयको कुनै सन्दर्भ नबुझेर समस्या परेको परिस्थितिमा त्यसको समाधानका लागि तपाईँ के गर्नुहुन्छ कक्षामा सुनाउनुहोस्। ख्याल गर्नुहोस् त, अब विज्ञान विषयको विषयवस्तु कुनै दुईजना साथीले बुझ्नु भएन। अब यस्तो अवस्थामा तपाईँ कसरी ती साथीहरूको समस्या समाधान गरिदिनुहुन्छ? कक्षामा यहाँहरूले सुनाउन सक्नुहुन्छ होला पक्कै पनि। हो, तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने एकजना विद्यार्थीले चाहिँ म चाहिँ यसरी साथीहरूको समस्या समाधान गरिदिन्छु है भनेर भन्नुभएको छ।
हामी उक्त सामग्रीलाई हेरौँ है त।
नमस्कार, मेरो नाम यास्मिन बानु हो। अभ्यासमा दिइएको प्रश्नमा योगका बारेमा गरिएको प्रवचनलाई नबुझेपछि नेपाली शिक्षकले स्पष्ट पारिदिनु भएको सन्दर्भ छ। त्यसै गरी विज्ञान विषयमा कुनै सन्दर्भ नबुझेको अवस्थामा म आफ्नो साथीहरूलाई आफूले बुझेको कुरा सरल ढङ्गले बुझाउने प्रयास गर्छु र आफूले बुझेको कुराहरूलाई उदाहरण दिएर वा चित्रहरू देखाएर बुझाउने प्रयास गर्छु। यदि यसो गर्दा पनि साथीहरूले बुझ्न सकेनन् भने आफ्नो विज्ञान शिक्षकलाई समस्या परेको विषयमा थप उदाहरण दिएर वा प्रयोग वा अभ्यास गराएर समस्या समाधान गरिदिनु हुन अनुरोध गर्छु र आफूले सकेसम्म सहयोग गर्छु।
भाइ बहिनीहरू, यहाँहरूले पनि यसै गरी कुनै विषयवस्तुमा समस्या पर्यो भने विभिन्न विकल्पहरू दिएर पक्कै पनि समस्या समाधान गर्नुहुनेछ। लौ त भाइ बहिनीहरू, आज हामीले के के कुरा सिक्यौँ त? भाव व्याख्या गर्न जान्यौँ, त्यसपछि बुँदा टिपोट गर्न जान्यौँ, अनि श्रुति लेखन गर्न सिक्यौँ हो। त्यसपछि अनि विभिन्न प्रकृतिका समस्याहरू समाधान पनि गर्नुपर्छ है। साथीहरूमा या अन्य कुनै विषय क्षेत्रमा समस्या पऱ्यो भने त्यसको विकल्प खोजेर समाधान पनि गर्नुपर्छ भन्ने कुरा सिक्यौँ। आजको कक्षामा यहाँहरू सक्रिय ढङ्गले सहभागी हुनुभएकामा यहाँहरूलाई हार्दिक धन्यवाद छ। अर्को कक्षामा यसै गरी बाँकी विषयवस्तुमा छलफल गर्न पुनः भेट्ने बाचा गर्दै आजको कक्षाबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।